माओवादी उपमहासचिव जनार्दन शर्मा प्रभाकर प्रचण्डको एक छत्रतालाई चुनौती दिँदै केही वर्षदेखि नेतृत्वको विकल्प खोज्नुपर्ने आवाज बुलन्द गर्दै आएका छन्। सधैँ सत्ता केन्द्रित रहन खोज्ने प्रचण्डको प्रवृत्तिमाथि यक्ष प्रश्न उठाउँदै आएका शर्मामाथि पार्टीभित्रका अधिकांश नेताहरूले आलोचना गरे। उनीहरूका अनुसार माओवादी केन्द्रमा अहिलेसम्म प्रचण्डको विकल्प देखिएको छैन। उल्टै प्रचण्डको विकल्प खोज्ने प्रयासले अनुशासनहीनता ठहर गर्दै शर्माले आत्मलोचना गर्नुपर्ने नेताहरूको निष्कर्ष छ। सिंगो पार्टी कमिटिको स्पिरिट अनुसार आत्मसमीक्षा गर्न शर्मालाई प्रचण्डले आग्रह गरे पनि उनले कमी कमजोरी सबैको भएको भन्दै आफ्नो हिस्साको कमजोरीमा मात्रै जिम्मा लिने जवाफ फर्काए। तर टिभी जर्नलिस्टहरूलाई प्रतिक्रिया दिने क्रममा भने शर्मा स्पष्ट खुलेनन्। वैचारिक, राजनीतिक, संगठनात्मक नीति सबै एजेन्डाहरूमा पार्टीमा उच्च स्तरको छलफल भएको र छलफलले उच्च निष्कर्ष निकालेको भन्दै शर्मा निस्किए।
वैचारिक, राजनैतिक, सङ्गठनात्मक नीति सबैका सन्दर्भमा छलफल भए। छलफलको एउटा उच्च निष्कर्ष निस्किएको छ। ती निष्कर्षहरू अहिले प्रवक्ता आएर तपाईँहरूलाई बताउनुहुनेछ।
आत्मालोचनाको विषयमा केही।
धन्यवाद।
स्थायी कमिटी बैठकमा शर्माले उठाएको पुस्तान्तरण, नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनको प्रस्तावले माओवादी केन्द्रभित्र बवण्डर नै मचियो। तर अङ्कगणितमा भने शर्मा निकै कमजोर देखिए। स्थायी कमिटिका अधिकांश सदस्यहरू अध्यक्ष प्रचण्डको पक्षमा उभिए।
केन्द्रीय समितिको बैठकसम्म आइपुग्दाखेरि हामीले पार्टीलाई हाम्रो आफ्नो एजेन्डातर्फ फर्काउने, वर्ग समुदायतर्फ फर्काउने, पार्टीको विचार नीति र विधिको विकास गरेर लैजाने, सङ्गठन पार्टीकोलाई विधि नीतिमा अगाडि बढाउने, यो यावत विषयहरू, यी सबै विषयको एउटा रियलाइजेसन।
स्थायी कमिटी बैठकमा असार 6 गतिको सार्वजनिक कार्यक्रममा अध्यक्ष प्रचण्ड विरुद्ध दिएको अभिव्यक्तिको आत्मलोचना गर्न शर्माले अस्वीकार गरे पनि पार्टीले केन्द्र, प्रदेश र जिल्ला पार्टी कमिटिलाई पठाउने सर्कुलरमा आत्मलोचना सहित पठाउने भएको छ। अध्यक्ष प्रचण्ड पनि शर्माप्रति लचिलो देखिएका छन्। प्रचण्डले स्थायी कमिटी बैठकबाट पार्टी एकताबद्ध भएको भन्दै अबदेखि अझ सुदृढ एकताको साथ सबै खाले गुटबन्दी, समूहबद्धताको अन्त्य गर्ने संकल्प लिएको उल्लेख गरे।
एकताबद्ध गर्ने चुनौती हाम्रो अगाडि थियो। त्यो चुनौतीलाई हामीले जिम्मेवारीपूर्वक पुरा गरेका छौँ र पार्टी एकताबद्ध भएको छ र हामी सामूहिक प्रतिबद्धता गरेका छौँ। अबदेखि हामी अझ सुदृढ एकताको साथ सबै खाले गुटबन्दी समूहबद्धताको अन्त्य गर्ने सङ्कल्प लिएका छौँ। सार्वजनिक के अरे सामूहिक रूपले प्रतिबद्धता गरेका छौँ।
बैठकमा शर्माले 31 लाख भोटबाट 11 लाख सीमित गर्ने नेतृत्वले आत्मलोचना गर्नुपर्ने प्रश्न उठाएका थिए। पार्टी पुनर्गठन, नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको कुरा उनले पटक पटक उठाए। आफूले जायज प्रश्न उठाएको भन्दै उनले ती प्रश्न अहिले पनि जायज नै रहेको शर्माको तर्क थियो। 3 वर्ष अघि माओवादी केन्द्रले नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माण नाराका साथ 8औं राष्ट्रिय महाधिवेशन गरेको थियो। तर प्रचण्डको निर्विकल्प नेतृत्व र उनको प्रभुत्वका कारण न पार्टीमा वैचारिक छलाङ आयो न नेतृत्वमा नै परिवर्तन भयो। अध्यक्षको वैकल्पिकमा आवाज उठाउँदा बोल्यो कि पोलियो स्थिति बन्न पुगेको छ। पार्टीमा कुनै विकल्प खडा नहुनु वा प्रतिस्पर्धी नेताहरू बाहिरिनु प्रचण्डकै आत्ममूल्याङ्कनको विषय बनेको छ। 3 दशकसम्म साथ दिएका नेताहरू किन अलग भए? आन्तरिक प्रतिस्पर्धाबाट सक्षम र सबल नेतृत्व किन खडा हुन सकेन? जनयुद्ध र आन्दोलनमा अगुवाई गरेका दलित, जनजाति, मधेसी र महिला नेताहरू उच्च नेतृत्वमा पुग्न किन सकेनन्? गुटबन्दी, लेनदेन र नेताको कृपा बिना माथिल्लो तहमा पुग्न नसकिने संरचना कसरी तोडिन्छ? यी सबै प्रश्नहरू स्वयं अध्यक्ष प्रचण्डले पनि गम्भीरतापूर्वक सोच्नुपर्ने समय आएको देखिन्छ। पटक पटक एकता गर्ने निष्कर्षमा पुगेर पनि औपचारिक रूपमा एकता हुन नसकेको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने निष्कर्षमा माओवादी केन्द्र पुगेको छ। विप्लवसँग एकता गर्ने निष्कर्षमा पुगेको माओवादी केन्द्रले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पनि एकताको छलफल जारी राख्ने निर्णय गरेको छ। चार दलीय समाजवादी मोर्चालाई नै पार्टी एकता गर्ने अभिष्ट पार्टीको रहेको माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले बताए। सापकोटाले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल समाजवादी मोर्चामा आउने सम्भावना रहेको पनि औल्याएका छन्।
विप्लवजीको त अब धेरै कुरा गर्नु परेन, निर्णय भइसकेको छ। अब माधवजीको पार्टीसित पनि अब समाजवादी मोर्चामा पनि उहाँ हुनुहुन्छ होइन, त्यहाँ छलफल चलिरहेको छ। त्यो छलफल अहिले जसरी निर्णय भएको कुरा गरेँ नि मैले नेकपा विप्लवको, त्यस्तै गरी निष्कर्षमा पुगेको छैन होइन, छलफल चल्दैछ।
माओवादी स्थायी कमिटी बैठकले मूल्यवृद्धि तथा कालोबजारी नियन्त्रण गर्न र सीमाबाट भित्रने आम नागरिकलाई दुःख दिने कार्य बन्द गर्न सरकारसँग आग्रह पनि गरेको छ। चाडपर्वहरू नजिकै गर्दा जनताको उपभोग्य वस्तुहरूमा भएको मूल्यवृद्धिको कारण जनजीवन थप कष्टकर बन्दै गएको।
भएकाले तत्काल मूल्यवृद्धि तथा कालोबजारी नियन्त्रण गर्न र सीमाबाट भित्रने आम नागरिकलाई दुःख दिने कार्य बन्द गर्न सरकारसँग माग गरेको सापकोटाले बताए। बैठकले तराई मधेस क्षेत्र लगायत आत्मनिर्भर कृषि अर्थतन्त्र विकासका लागि दीर्घकालीन तथा अल्पकालीन योजना निर्माणको पनि माग गरेको छ। राहत, पुनर्स्थापना र क्षतिग्रस्त पूर्वाधारको पुनर्निर्माण र विपदपूर्व तयारीको काममा ध्यान दिन र बाढी प्रभावितहरूका लागि राहत प्रदान गर्न उसले माग गरेको छ। बैठकले जाजरकोट, रुकुम लगायत भूकम्प प्रभावित क्षेत्रहरूको पुनर्निर्माणमा ढिलाइ भइरहेको भन्दै सरकारको ध्यान आकर्षण गराएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।